Hello everyone, once again welcome back to the channel. यो सिम्याटको 2083 को फर्म ओपन भइसकेको छ। तपाईलाई थाहा छैन होला अथवा थाहा छ भने पनि यो भिडियोमा कसरी गर्ने, के के गाइडेन्स छ, एक्जाम कहिले हुन्छ, फुल डिटेल चाहिँ म भन्छु। कसले अप्लाई गर्नु मिल्छ, फुल डिटेल चाहिँ यो भिडियोमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। फर्स्टमा सिम्याटको एक्जाम चाहिँ त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले लिने गर्छ। के के सब्जेक्ट पढ्नलाई चाहिन्छ भन्दाखेरि बिबिए पढ्नलाई, बिबिएम पढ्नलाई, बिटिटिएम भनेको बिआइटिएम पढ्नलाई, बिटिटिएम पढ्नको लागि, बिपिए पढ्नलाई र बिएमएस पढ्नलाई चाहिँ तपाईँलाई यो एक्जाम अपियर गरेको हुनुपर्छ। फर्स्ट टाइम नोटिस चाहिँ असारको 1 गते 15 जुनमा निकालेको थियो। क्राइटेरिया के छ? Minimum of grade D in theory, थ्योरीमा grade D ल्याएको हुनुपर्छ, प्र्याक्टिकल एक्जाममा एटलिस्ट ग्रेड सी लिएर आएको हुनुपर्छ इच सब्जेक्टमा with CGPA 1.8 or more, at least तपाईँको टोटल जिपिए चाहिँ 1.8 भन्दा माथि आएको हुनुपर्छ, ठिक छ। अनि सेकेन्ड डिभिजन लिएर आएको हुनुपर्छ यदि पहिलाको इक्विभ्यालेन्ट छ अथवा पिसिएलबाट आउनु भएको छ, अरू फ्याकल्टीबाट आउनु भएको छ भने तपाईँले मिनिमम सेकेन्ड डिभिजन लिएर आएको हुनुपर्छ। यदि तपाईँले 11 पास गर्नुभएको छ र 12 को रिजल्टको वेटिङमा हुनुहुन्छ, that means तपाईँको एनजी आएको छ भने पनि तपाईँले एक्जाम अपियर गर्न पाउनुहुन्छ। तर एक्जाम दिइसकेपछि तपाईँले एडमिसन गर्ने टाइममा चाहिँ तपाईँले आफ्नो 11 र 12 को पास भएको सर्टिफिकेट चाहिँ देखाउनु पर्ने हुन्छ। That means NG exam pass गर्नुपर्ने हुन्छ। सिम्याटको एक्जामको एप्लिकेसन फर्म कहिलेबाट खोलिएको? जुन 15 देखि अगस्त 4 सम्म छ। That means असारको 1 गतेदेखि श्रावणको 19 गतेसम्म चाहिँ यो फर्म एभाइलेबल छ। भर्नु भएको छ भने ठिक छ, भर्नु भएको छैन भने प्लिज छिटोभन्दा छिटो गएर यो फर्म भर्नु होला। एक्जाम डेट कहिले छ? अगस्तको 8 गते, that is श्रावणको 23 गते चाहिँ तपाईँको के छ त भन्दाखेरि एक्जाम छ, स्याटरडेको दिनमा, टाइम 8 बजे छ। र तपाईँको टेस्टको सेन्टर र अरू डिटेल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो फ्याकल्टी अफ म्यानेजमेन्टले तपाईँको एडमिट कार्डमा पनि दिएको हुन्छ, आफ्नो साइटमा पनि तपाईँले पब्लिस गरेको देख्न सक्नुहुन्छ। एफओएम भनेको फ्याकल्टी अफ म्यानेजमेन्टको। अनि यसमा तपाईँले एटलिस्ट 40% मार्क्स लिएर आएको हुनुपर्छ, पास गरेकै हुनुपर्छ, ठिक छ। यसको प्रोसिडियर, क्राइटेरिया र सेलेक्सन प्रोसेस चाहिँ वेबसाइटमा रहेको छ। अनि तपाईँले फर्म भर्नको लागि www.formfomecd.edu.np अथवा www.tudoms.org मा गएर फर्म फिलअप गर्न सक्नुहुनेछ। यदि फर्म फिलअपमा केही हेल्प चाहिरहेको छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। र हामीले तपाईँलाई के गरेका छौँ त भन्दाखेरि सिम्याट 2010 देखि 2020 सम्मको पास क्वेसनको पिडिएफ प्लस 2020 पछाडिको चाहिँ भिडियो सल्युसन बनाएको छौँ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, फर्म फिलअप गर्नुहोला स्क्यान गरेर अथवा यो नम्बरमा वाट्सएप गर्नुहोला, तपाईँहरूलाई हामी पठाइदिनेछौँ। सो यसरी चाहिँ बनेको छ, यो तपाईँहरूलाई हामी सेन्ड गर्छौँ। र यसरी नै हाम्रो एउटा बुक पनि छ, बुकलेट पनि छ, यो बुकलेट पनि तपाईँहरूलाई फरवर्ड गरिदिन्छौँ। तपाईँलाई चाहिने सबै थोक यहाँनिर हुन्छ। See you in the next video. Till then keep studying, keep loving. Bye bye guys.